नमस्कार, म आत्माराम राजवंशी। आजको प्लस माइनस कार्यक्रममा यहाँलाई स्वागत छ। कांग्रेस आज चौबाटोमा उभिएको छ। चौबाटो भनेको चारवटा बाटो भेटिने ठाउँ हो, जहाँ जाने नजाने, मोडिने नमोडिने, उभिने नउभिने सबै विकल्प खुल्ला हुन्छन्। तर कांग्रेसको चौबाटो अलि फरक छ। यहाँ चारै बाटो बन्द छन्। पार्टी भने नक्सा समातेर कुन बाटो बन्द भयो भनेर छलफल गरिरहेको छ। एक समय थियो कांग्रेस नेपालको राजनीति मात्र होइन, नेपाली चेतनाको पनि केन्द्र थियो। देश प्रजातन्त्र खोज्दै हिँड्थ्यो, कांग्रेससँग भेटिन्थ्यो। स्वतन्त्रता चाहियो भने कांग्रेस, उदारता चाहियो भने कांग्रेस, बहुलता चाहियो भने कांग्रेस। आज चाहिँ कांग्रेस आफै कांग्रेस खोज्दै हिँडिरहेको छ। कहीँ कतै भेटिँदैन। कांग्रेस कहिलेकाहीँ सानेपामा, कहिलेकाहीँ बालुवाटारमा, कहिलेकाहीँ बुढानीलकण्ठको छायामा खोजिन्छ, तर हात लाग्छ त केवल बैठकहरूको माइनोटसँगै जलेका नोटहरू। आज कांग्रेस हेर्दा राजनीति होइन, एउटा दीर्घकालीन कन्फ्युजन प्रोजेक्ट जस्तो देखिन्छ। पार्टीका शीर्ष नेताहरू मानौ एउटै प्रश्नमा पीएचडी गर्दैछन्, अब के गर्ने? यसको उपप्रश्न हुन्छ, नबोल्दा ठिक कि बोल्दा? त्यसको उपप्रश्न, बोल्नै परे कसको जस्तो बोल्ने? बीपीको जस्तो कि जीपीको जस्तो, सीपीको जस्तो कि केपीको जस्तो? यसै अन्यलको बीचमा देशमा क्रान्तिकारी बनेर जेनजी आयो। नारा बोकेर, प्रश्न बोकेर, रिस बोकेर, आशा बोकेर, निराशा बोकेर। सडक ततायो, सत्ता तातियो, सामाजिक सञ्जाल उम्लियो, तर कांग्रेसले तत्काल बैठक बोलायो। बैठकले निर्णय गर्यो अर्को बैठक बोलाउने। त्यो बैठकले निष्कर्ष निकाल्यो, स्थिति गम्भीर छ। अर्को बैठकले थप्यो, थप अध्ययन आवश्यक छ। देश डढिरहेको बेला कांग्रेस स्टडी लिभमा गयो। कांग्रेसका लागि आज आन्दोलन भनेको रिस्की लगानी हो। समर्थन गर्यो भने सरकार रिसाउँछ, आलोचना गर्यो भने पुरानो गठबन्धन बिग्रिन्छ, मौन बस्यो भने जनता रिसाउँछन्। त्यसैले बोल्नै चाहिँ बोल्ने, तर त्यो बोल्नेले के हुँदैछ भन्ने कुरो कुनै संकेत नगर्ने, अर्थात् मौनताको पनि एउटा नयाँ आविष्कार गर्यो कांग्रेसले। अनि सबैभन्दा सुरक्षित नीति रोजियो, नडराउने, नडुब्ने, नउठ्ने। राजनीति होइन, पोजिसन मेन्टेनेन्स। आज कांग्रेसमा बीपी कोइराला दर्शन होइनन्, सजावट हुन्। गणेशमान सिंह स्मृति होइनन्, सेमिनारको उदाहरण हुन्। कृष्ण प्रसाद भट्टराई आदर्श होइनन्, जयन्तीको मिति हुन्। कांग्रेस पार्टी कार्यालयमा विचारभन्दा फोटा ठूला छन्। फोटोहरू भित्तामा छन्, तर विचारहरू भने फ्रेममै बन्द छन्। कांग्रेस कहिलेकाहीँ उग्र कम्युनिस्ट जस्तो देखिन्छ, कहिले कट्टर राजावादीसँग चोचो मोचो मिलाउँछ, कहिले उदारवादको किताब पल्टाएर यो हाम्रो हो कि होइन भनेर सोध्छ। पार्टी यस्तो अवस्थामा छ कि उसलाई आफू कुन पार्टी हो भन्ने कुरा पनि कोर कमिटीको निर्णय कुर्नुपर्छ। कांग्रेसका ठूला मान्छे ब्रह्माजीको चार मुख चारतिर फर्के जस्ता चार पाँच थरी विचार बोलिरहेका हुन्छन्। पद पनि भागभण्डा भन्दा अंशभण्डा जस्तो छ। नेतृत्वको कुरा गर्दा कांग्रेसमा नेतृत्व छैन भन्न मिल्दैन। नेतृत्वमा धेरै छन्, यति धेरै कि एक अर्कालाई बाटो छेक्छन्। सबै अगाडि बस्न चाहन्छन्, तर कसैले गाडी स्टार्ट गर्न चाहँदैन। स्टियरिङ सबैले समातेका छन्, ब्रेक कसैले छोड्दैन। युवाले प्रश्न गर्छन्, कांग्रेस तपाई कहाँ हुनुहुन्थ्यो? कांग्रेस जवाब दिन्छ, हामी गहिरो अध्ययनमा थियौं। युवाले फेरि सोध्छन्, अब के गर्नुहुन्छ? कांग्रेस भन्छ, त्यसका लागि कार्यदल बनेको छ। कार्यदल कांग्रेसको सबैभन्दा सफल आविष्कार हो। कार्यदलले समय खान्छ, प्रश्न थकाउँछ र निर्णय मार्छ। हवलदार भनिएका गिरिजाप्रसाद कोइरालाले बरु 12 वर्षे सशस्त्र आन्दोलनलाई संविधानमा बदले। आजको कांग्रेस त्योभन्दा चर्को आन्दोलनलाई मौनतामा बदल्दै इतिहास बनाउँदैछ, इतिहासकै सबैभन्दा सुरक्षित अध्याय। कांग्रेसको न कसैसँग दुश्मनी न कसैसँग मित्रता, सबैसँग फोटो छ, कसैसँग नीति छैन। मुख खुल्ला र केही बोल्ला कि भन्यो ढुङ्गाको आवाज आउला कांग्रेसको धारणा आउन्न। एउटा कुरा भ्रममा नपरौं कि कांग्रेस र कांग्रेसी फरक हुन्। कांग्रेस डुबे पनि कांग्रेसी चाहिँ डुब्दैनन्, किनकि तिनले पार्टी डुबे पनि आफू उत्रने मेसो बनाइसकेका हुन्छन्। डुब्ने त कांग्रेसको विचार र लिगेसी मात्रै हो। आज कांग्रेस न सरकारको आत्मा हो, न प्रतिपक्षको आवाज, न सडकको साथी, न देशभन्दा माथि, न सत्ताको मालिक। ऊ ठ्याक्कै राजनीतिक वेटिङ रुममा बसेको छ, नम्बर आउँछ कि भनेर कान ठाडा पारेर। देशलाई दिशा चाहिएको छ, कांग्रेससँग दुविधा छ। देशलाई निर्णय चाहिएको छ, कांग्रेससँग डिस्क्लेमर छ। देशलाई नेतृत्व चाहिएको छ, कांग्रेससँग स्मृति छ। देशको भविष्यलाई डोर्याउने नायक चाहिएको छ, कांग्रेस आफै अन्धकारमा छ। जनतालाई स्पष्ट दृष्टि चाहिएको छ, कांग्रेस दृष्टिभ्रममा हराइरहेको छ। चाहिएको बेला निकास दिने कांग्रेस कतै विनाशतिर त छैन? एक दिन कांग्रेसले फेरि ठूलो बैठक बोलायो। 2 दिन, 3 दिन, 4 दिन। चिया सक्यो, बिस्कुट फेरियो, भाषण तासन भयो। अन्तिम दिन एक वरिष्ठ नेता उठे र गम्भीर स्वरमा भने, "साथीहरू, हामी चौबाटोमा उभिएका छौं।" सबैले टाउको हल्लाए। अब के गर्ने, कसैले सोध्यो। नेताले मुस्कुराउँदै भने, "हामी यहीँ बस्ने हो, किनकि हामी चार तारे कांग्रेसी हौं। चार तारा, चार बाटाहरू, अर्थात् चौबाटो।" त्यो क्षण सबै ढुक्क भए, किनभने कांग्रेसले अन्तत निर्णय गर्यो, न जाने, न मोड्ने, न लड्ने, न लुक्ने, चौबाटोमै बस्ने, चौबाटोमा उभिएको शालिग झै हुने। र इतिहासले त्यो क्षणलाई यसरी लेख्नेछ, नेपाली कांग्रेस फुट्दा पनि फुटेन, जुट्दा पनि जुटेन, बरु गिट्टी झै थुप्रिरह्यो। हो, कांग्रेस चौबाटोमा हराएन, चौबाटोमै स्थायी बसोबास गर्यो। हस्त, आजलाई यति नै। मलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।